मेडिकल व्यवसायी दुर्गा प्रसाईंको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले प्रसाईलाई पक्राउ गरेको विषयमा कारण देखाउ आदेश जारी गर्दै साथमा बन्दीलाई पनि अदालतमा उपस्थित गराउन आदेश गरेको छ। मङ्सिर 27 गते काठमाडौँ जिल्ला अदालतले साइबर अपराधमा धरौटीमा छाड्न आदेश दिए पनि प्रसाईलाई प्रहरीले फेरि आपराधिक विश्वासघातको कसुरमा पक्राउ गरेको थियो। उक्त पक्राउ विरुद्धका प्रसाईका छोरा निराजनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। सोही निवेदनमाथि आज सुनवाई गर्दै कारण देखाउ आदेश जारी भएको हो। फर्जी कागजातका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो बनाएर अफवाह फैलाएको भन्दै प्रसाई गत मङ्सिर 4 गते पक्राउ परेका थिए। विद्युतीय कारोबार ऐन 2063।